तपाई हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
ए पुग्दैन कि यो मनको आशा, जता गए नि भेट हुने यही पासा। जयपुरको भाषामा नबोले नि हाँसिराखना, जयपुरको भाषामा नबोले नि हाँसिराखना, जयपुरको भाषामा नबोले नि हाँसिराखना।
कुञ्जना घिमिरे नेपाली हास्य अभिनेत्री तथा सामाजिक कार्यकर्ता हुन्। लोकप्रिय टेली श्रृङ्खला मेरी बासैको भूमिकाहरूमध्ये एक प्रमुख भूमिकामा रहेकी कुञ्जनाको सिरियलको नाम सुन्तली रहेको थियो। कुञ्जनाको जन्म नेपालको ललितपुर जिल्लामा भएको थियो, जहाँ उनले आफ्नो बाल्यकाल तथा प्रारम्भिक शिक्षा पूर्ण गरेकी थिइन्। उनले आफ्नो पितालाई सहयोग गर्थिन्। उनले स्कुलमा पढ्दैदेखि नृत्य गर्न सुरु गरेकी हुन्। कुञ्जना घिमिरेको नृत्यको लागि धेरै मानिसबाट प्रशंसा समेत पाएकी थिइन्। 2006मा कुञ्जनाले नेपाली हास्य टेली श्रृङ्खला मेरी बासैबाट सुन्तली भूमिकामा प्रवेश गरेकी हुन्। उनले मेरी बासैमा धुर्मुसको पत्नीको भूमिका खेलेकी छन्। उनी सुन्तली नामबाट निकै प्रख्यात छिन्। धुर्मुस सुन्तली फाउन्डेसन हास्य कलाकार द्वय धुर्मुस र सुन्तली अर्थात् जीवन साथी सीताराम कटेल र कुञ्जना घिमिरेको जोडीले संयुक्त रूपमा खडा गरेको संस्था हो। धुर्मुस सुन्तली फाउन्डेसन सामाजिक कार्य गर्ने उद्देश्यका साथ स्थापना भएको संस्था हो। विक्रमसम्म 2072 सालको वैशाख 12 गते आएको महाभूकम्पमा धेरै नेपालीहरू घरबार विहीन भएसँगै यस धुर्मुस सुन्तली फाउन्डेसनको स्थापना भएको हो। यस फाउन्डेसनले अहिलेसम्म 3वटा नमुना बस्ती निर्माण गरी हस्तान्तरण गरिसकेको छ। काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिका 16मा पर्ने डाँडा गाउँ गाविसमा नमुना बस्तीको पहिलो पटक निर्माण भएको हो। नेपालकै लोपोन्मुख तथा सीमान्तकृत जाति बसोबास गर्ने डाँडा गाउँमा भूकम्प प्रभावितहरूलाई सहयोग गर्नका लागि सीताराम कटेल र कुञ्जना घिमिरेको अगुवाईमा तथा विभिन्न सङ्घ संस्थाहरूको श्रमदानमा नमुना बस्तीको निर्माण सफल भएको हो। यो बस्तीको निर्माण 2 महिना 10 दिनमा सम्पन्न गरिएको थियो। धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माण गरिएको दोस्रो गिराउचौर नमुना बस्ती हो। यस बस्तीको कुल क्षेत्रफल 35 रोपनी हो भने 5 करोडको लगानीमा 65वटा घर तथा एक सार्वजनिक भवन साथसाथै बाल बच्चाहरू खेल्नका लागि पार्कहरू समेत निर्माण गरिएको छ। धुर्मुस सुन्तली फाउन्डेसनले 50 घर धुरीलाई लक्षित गरी बर्दिवास नगरपालिका 1मा पर्ने मुसहर टोलमा एकीकृत नमुना मुसहर बस्ती निर्माण गरेको छ। लगभग 16 कट्ठा क्षेत्रफलमा फैलिएको यस एकीकृत बस्तीलाई बाल मैत्री तथा अपाङ्ग मैत्री पनि बनाइएका छन्। अहिले धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा गौतम बुद्ध इन्टरनेसनल क्रिकेट रङ्गशाला निर्माण गरिरहेको छ। नेपाली हास्य अभिनेत्री तथा सामाजिक कार्यकर्ता कुञ्जना घिमिरे सुन्तलीलाई हाम्रो पनि सफलताको धेरै धेरै शुभकामना छ।
तँलाई प्याकुली, त प्याकुली होस् कि ह्याकुली होस्, तँलाई त म किन बाँकी छोड्थेँ र?